नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फर्स्ट अपडेटमा यहाँहरूलाई स्वागत छ। आज वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा उपत्यकामा धुमधामले मनाइँदैछ। 1600 वर्ष पुरानो रातो मच्छिन्द्रनाथको रथयात्रा यो वर्ष जेठ 2 गतेदेखि अधिक मास परेका कारण 2 महिना पहिले मनाउन लागि हो। जात्रामा राष्ट्र प्रमुख पनि सहभागी हुने परम्परा छ। प्युठानको बडडाँडामा यात्रुवाहक बस दुर्घटना हुँदा 6 जनाको मृत्यु भएको छ भने 25 जना घाइते भएका छन्। महेन्द्रनगरबाट खलङ्गातर्फ जाँदै गरेको ना 4 ख 1876 नम्बरको बस आइतबार बिहान पाकुरी खोला नजिकै दुर्घटना भएको हो। दुर्घटनामा 3 महिला र 3 पुरुषको मृत्यु भएको छ भने 16 घाइते मध्ये 9 जना गम्भीर रहेको प्रहरीले जनाएको छ। विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको बन्दका कारण देशभरको जनजीवन प्रभावित भएको छ। नेकपाका कार्यकर्ताले आइतबार बिहानै चितवनको भरतपुरमा रहेको भाटभटेनी सुपरमार्केटमा बम विस्फोट गराएका छन्। यसैगरी काठमाडौँमा 2, झापामा 1, धादिङमा 2 सवारी साधनमा आगजनीका साथै देशभर 11 स्थानमा बम विस्फोट गराएका छन्। सरकारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमण सफल र ऐतिहासिक भएको बताएको छ। 2 दिने राजकीय भ्रमण सकेर शनिबार भारतीय प्रधानमन्त्री स्वदेश फर्किए लगत्तै परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भ्रमण ऐतिहासिक र सम्झना लायक भएको बताए। भारतीय प्रधानमन्त्री मोदीको 31 घण्टे नेपाल बसाइमा जनकपुर, पशुपति, मुक्तिनाथको पूजाआजा तथा विभिन्न राजनीतिक भेटघाट सहित नागरिक अभिनन्दन गरिएको थियो। नेपाली क्रिकेटर सन्दीप लामिछानेले आइपिएलको डेब्यू खेलमा विकेट लिएका छन्। दिल्ली डियर डेभिल्समा आबद्ध उनले शनिबार रोयल च्यालेन्जर्स बेङ्गलोर विरुद्ध डेब्यू गरेका थिए, तर उनको टिम बेङ्गलोरसँग 5 विकेटले पराजित भएको छ भने प्रतियोगिताको प्लेअफबाटै बाहिरिएको छ। अहिलेलाई टिभी अन्नपूर्ण फर्स्ट अपडेट यति नै। सबैभन्दा छिटो सत्य, तथ्य र निष्पक्ष समाचारका लागि टिभी अन्नपूर्ण.com हेर्दै गर्नुहोला। नमस्कार।